परमेश्वर पितालाई अनगिन्ती धन्यवाद तथा सम्पूर्ण परमेश्वरका आत्मिक र विश्वासमय सन्तानहरूमा स्वागत छ। आज यस समय यस भिडियो मार्फत स्वयं परमेश्वर पिता तपाईको निम्ति अत्यन्तै शक्तिशाली महत्त्वपूर्ण वचन जो हरेकको जीवनमा आवश्यक र परिवर्तन हुनेछ। के तपाई अझै पनि दुःखको जीवन सङ्घर्षहरूमा बाँधिरहनु भएको छ? के उहाँमा विश्वास त गर्नुहुन्छ तर कार्य भएको महसुस हुँदैन? यदि यस्तो अवस्थामा महसुस गर्नु भएको छ भने आजैबाट यस समयबाट यस वचनद्वारा यसको सही मार्ग थाहा पाई मुक्त छुटकारा भई विजय प्राप्त गर्नुहोस्। त आजको यस समय पक्कै हजुरहरू कसैको जीवनमा गरिबी, कसैको जीवनमा धोका, कसैको जीवनमा शारीरिक पीडा त कसैको जीवनमा एक्लोपनले कतै न कतै हामीलाई यी चिजले हाम्रो मन, शरीर र आत्मालाई थिचिरहेको होला। तर हाम्रो सर्वशक्तिमान जो सर्व भनेको सम्पूर्ण शक्तिको दाता परमेश्वर भन्नुहुन्छ, हे थकित र भारी बोझले दबिएका लादिएका मानिस हौ, म कहाँ आऊ र उद्धार पाऊ, म तिमीहरूलाई विश्राम दिनेछु। परमेश्वरलाई धन्यवाद। ध्यान दिनुहोस् त, यो वचन यत्तिकै भनिएको छैन। यो वचनमा त खुराक छ। जसरी शरीरलाई मिठो मिठो पोसिलो भोजनको खुराक आवश्यक छ, त्यसै गरी आज यो वचनले हाम्रो आत्मामा सुख, शान्ति, सङ्घर्ष, पीडाबाट छुटकारा पाउने खुराक हो। जसरी उहाँले थाकेका, बोझले दबिएका, दुःख पाएका, शारीरिक कष्टमा परेका, एक्लोपनमा भएका, असफलता भएका सम्पूर्णलाई उहाँले भन्नुभयो, म कहाँ आओ र तिम्रो गरुङ्गो भारी मलाई देऊ र मेरो हलुङ्गो जुवा उठाऊ भन्नुभएको छ। भने अब हामीले पनि के गर्न पर्यो त? हाम्रो सम्पूर्ण समस्या सर्लक्कै उहाँमा दिन पर्यो। कसरी दिनु भन्दा, जसरी हामी सम्पूर्णलाई विश्वास हुन्छ कि आज रात परेपछि भोलि अवश्य बिहान हुन्छ, त्यसै गरी उहाँमा पनि ती सम्पूर्ण समस्याको बोझ, कष्ट, दुःख, हरेक समस्यालाई अब मसँग छैन, सम्पूर्ण उहाँमा सुम्पिएकी छु र उहाँले हटाइसक्नुभयो भन्ने त्यो विश्वास, त्यो मन गर्नुहोस्। उहाँले जे दिनुभयो उहाँले नै जसरी कार्य गरिसक्नुभयो भन्ने विश्वास राख्नुहोस्। त्यसै गरी जब संसारले हाम्रो साथ छोड्छ, परमेश्वरले हाम्रो हात थाम्नुहुन्छ। जब हामी रोइरहेका हुन्छौँ, उहाँ हाम्रो आँसु देखिरहनु भएको हुन्छ। जस्तै हाम्रो एक सच्चा विश्वासी अयुबको जीवनको आश्चर्य गवाई र विश्वास त पक्कै सुन्नु भएकै होला। उहाँ एक परमेश्वरको अत्यन्तै विश्वासमय सन्तान हुनुहुन्थ्यो र उहाँ एकदमै धनी व्यक्ति पनि हुनुहुन्थ्यो। तर समय बित्दै जाँदा शैतानद्वारा उहाँलाई यस्तो हालात आयो, धन सम्पत्ति, परिवारका सम्पूर्ण छोराछोरी नष्ट भए। साथसाथै उहाँमा यस्तो शारीरिक पीडा जो शरीरमा एउटा रायोको दाना समेत राख्न नसकिने ठुला ठुला फोका घाउ सम्पूर्ण शरीरभरि देखा पर्यो। र त्यति मात्र नभई उहाँको आफ्नै श्रीमतीले समेत यस्तो जीवन जिउनु भन्दा त नजिएकै बेस, अब पनि परमेश्वर परमेश्वर भन्नुहुन्छ भनी उहाँको निन्दा गरिन् र सम्पूर्णले उहाँको निन्दा गरे। तर पनि अयुबले परमेश्वरमै विश्वास गरे। त्यसैले त हाम्रो परमेश्वरले भन्नुभएको छ याकुब 1:12, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको मुकुट प्राप्त गर्नेछ, जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद। वचनमा पनि स्पष्ट पारिएको छ। त्यसै गरी अयुबलाई पनि आएका त्यो सम्पूर्ण हालत समस्याबाट सही समय अन्त्य घडीमा छुटकारा गराउनुभयो र पहिलाभन्दा दोब्बर बढाएर सम्हाल्नै नसक्ने आशिष दिनुभयो। साथै उहाँलाई गिल्ला र निन्दा गर्नेहरू आफै लाजैमा परे। त्यसै गरी तपाईमा पनि आज जीवनका विभिन्न दुःख, कष्ट, सङ्घर्षका दिनहरू आइरहेका छन् भने अझ धेरै विश्वास बढाउनुहोस् र बढी नै खुसी हुनुहोस्, किनकि अहिले देखा परेका समस्या मलजल हुन्। त्यसैबाट परमेश्वरले अझ आशिष र महिमा प्रकट गर्नुहुनेछ। जसरी बिरुवालाई हुर्कन, बढ्न, फल फलाउन मलजलको आवश्यक पर्छ, त्यसै गरी हामीलाई पनि यो मलजलको आवश्यक छ भन्ने त्यो विश्वास गर्नुहोस्। जसरी अयुबको त्यत्रो समस्या जो छोराछोरी सम्पूर्ण नष्ट भए तापनि उहाँ विश्वासमा अडिग जो परमेश्वरले दिनुभयो र उहाँले लिनुभयो भन्ने यस्तो मजबुत विश्वास थियो भने आज हजुर हामीमा देखिएका समस्या त केही होइनन्। शक्तिको दाता मालिक परमेश्वरले त्यसबाट हटाइसक्नुभयो भने विश्वास मात्र गर्नुहोस्, किनकि परमेश्वरलाई हामीले केही दिन सक्दैनौँ। सम्पूर्णको भण्डारे उहाँ हुनुहुन्छ, मात्र केवल के दिन सक्छौँ त? तपाईलाई पक्कै थाहा होला, त्यो हो विश्वास, किनकि हाम्रो विश्वासमा नै परमेश्वर प्रसन्न हुनुहुन्छ। त्यसैले परमेश्वरप्रति पूर्ण विश्वास गर्नु, निरन्तर प्रार्थना, धैर्य र प्रतीक्षा, किनकि उहाँको समय पूर्ण र उत्तम हुन्छ। जीवनको दुःख र सङ्घर्ष त समय समयमा आइरहन्छ, तर हाम्रो हार उहाँले विजयमा बदलिदिनुहुन्छ र हाम्रो आँसु आशिषमा बदलिसक्नु भएको हुन्छ। त्यसैले वचनमा पनि भनिएको छ, तर यी सबै कुरामा हामी उहाँ मार्फत विजय प्राप्त गर्छौँ, किनभने जो कोही परमेश्वरबाट जन्मिएको छ उसले संसारलाई जित्छ र यो नै हाम्रो विजय हो र हाम्रो विश्वास हो भन्दै यसै परमेश्वर पिताले आज तपाईँको निम्ति स्वयं स्वर्गका यी वचनहरू पस्किनुभयो र तपाईँहरू पनि यसलाई ग्रहण गरी आत्मिक लाभ प्राप्त गर्नुहोस्। साथै यसै वचनद्वारा सम्पूर्ण हजुरहरूमा बुद्धि, ज्ञान, चेतना, आशिष, उन्नति, चङ्गाई, सङ्घर्षको जीवनबाट छुटकारा, दुःख कष्टमा हुनुहुन्थ्यो भने आजैबाट सुख, शान्ति, आनन्द आइसक्यो भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद तथा हजुरहरूमा परमेश्वर पिताको भरिपूर्ण आशिष भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा।